हजुर दर्शन नमस्कार सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरू माझमा। म चाहिँ विशेष गरी आज यो पौष 10 गतेको दिन विशेष सम्पूर्णलाई ह्याप्पी क्रिसमस भन्न चाहन्छु र दाजुभाई क्याटरिङको च्यानल मार्फत तपाईँहरू माझमा आज यो भिडियो बनाउन लागिरहेको छु। र अहिले चाहिँ ललितपुर वडा नम्बर 9 यो हजुरबुवा चोक कुसुन्ती एरियामा छु र यो विशेष गरी यो कार्यक्रम चाहिँ विशेष क्रिसमसको हो र यो अनुग्रह चर्चदेखि चाहिँ विशेष गरी यो चाहिँ आयोजना गरिएको छ। यो चर्चदेखि चाहिँ जति पनि तपाईँ देख्नुहुन्छ यो चर्चको क्रिस्चियनहरू हुनुहुन्छ र उहाँहरू चाहिँ भक्तजनहरू हुनुहुन्छ र उहाँहरू चाहिँ विशेष खाजा खाइराख्नु भएको छ। अहिले लगभग लगभग 10 बजेको अवस्थामा चाहिँ हामी यो भिडियो बनाइरहेका छौँ र विशेष गरी यतातिर हाम्रो दाजुभाई क्याटरिङ टिमले चाहिँ विशेष आज खानपानको चाहिँ शारीरिक भोजनको जिम्मा चाहिँ विशेष गरी दाजुभाई क्याटरिङले चाहिँ विशेष लिनुभएको तपाईँले विशेष जानकारी गराउन चाहन्छु। र आज विशेष पौष 10 गते यो संसारैभरि चाहिँ क्रिसमस मनाइ राखिएको अवस्था र आज यो नेपाल काठमाडौँमा पनि यो दाजुभाई क्याटरिङले यो शारीरिक भोजनको लागि लगभग 5-6 ठाउँ नै चाहिँ जिम्मेवारी लिनुभएको, जिम्मा लिनुभएको कारणले गर्दाखेरि म सटनली भिडियो बनाउन लागिरहेको छु। यहाँ लगभग सुरुवाती हो, यो सुरुवातको तपाईँहरू खाजाहरू खाइराख्नु भएको तपाईँहरूलाई विशेष गरी जानकारी गराउन चाहन्छु। र यो केही समयपछि चाहिँ यहाँ लगभग अब धेरैजनाको चाहिँ भिड चाहिँ हुने सम्भावना चाहिँ विशेष जानकारी पाएका छौँ र पक्कै पनि आज सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीलाई विशेष गरी क्रिसमसको शुभकामना व्यक्त गर्दै तपाईँलाई यहाँको विशेष चाहिँ जानकारी गराउन लागिरहेको छु। यहाँ जति पनि खाजाहरू खाइराख्नु भएको तपाईँहरूले देख्न सक्नुहुन्छ र सुरुवात भएको छ र यहाँ बिस्तारै चाहिँ भक्तजनहरू चाहिँ बढ्ने सम्भावना चाहिँ प्रबल छ, यो जानकारी पाइसकेका छौँ। यतातिर पनि देख्न सक्नुहुन्छ र यहाँको अवस्था चाहिँ यस्तो छ। मैले अघि पनि जानकारी गराइसकेँ। यो ललितपुर ललितपुरको हजुरबुवा चोक वडा नम्बर चाहिँ 13 मा छौँ अहिले। यो चाहिँ अनुग्रह चर्चमा हामी छौँ। अनुग्रह चर्चको अवस्था चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, यस्तो छ। यता माथि चाहिँ एउटा चाहिँ विशेष गरी भजन कीर्तन गर्ने एउटा भवन तपाईँले देख्न सक्नुहुन्छ। अवस्था यस्तो छ। र केही फेरपछि हामी यहाँको हाम्रो गुरुमा चर्चको चाहिँ जिम्मेवारी व्यक्तित्वहरूसँग पनि म केही कुराहरू जोड्ने प्रयास गर्नेछु तपाईँहरू माझमा। र यहाँ चाहिँ विशेष गरी खानपिन खाजापान गर्ने, आफैले झिकेर खाने सिस्टमहरू यहाँ राखिएको छ। अवस्था यस्तो छ। र सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरू भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ र तपाईँहरूलाई पनि विशेष गरी क्याटरिङको आवश्यकता पर्यो भनेदेखि दाजुभाई क्याटरिङलाई तपाईँहरू सम्झिन सक्नुहुन्छ। र हाम्रो यो दाजुभाई क्याटरिङले देशको कुनै पनि भूभागमा चाहिँ सर्भिस गर्नुभएको छ। विभिन्न ठाउँमा विभिन्न जिल्लामा चाहिँ सर्भिस गर्ने गरिराख्नु भएको छ र जुनै ठाउँमा पनि तपाईँहरूलाई यो दाजुभाई क्याटरिङले चाहिँ सर्भिस गर्नुहुनेछ भन्ने तपाईँलाई विश्वास गराउन चाहन्छु। यता हाम्रो स्टाफहरू हुनुहुन्छ, यहाँ कामहरू भइरहेको छ। यतातिर हाम्रो दिदीले पकाउँदै हुनुहुन्छ। के हो यो दिदी? हजुर, भटौरा। भटौरा भटौरा। यतातिर हाम्रो सेफ सरले बनाउँदै हुनुहुन्छ भटौरा। यहाँ तरकारी पाकिरहेको अवस्था छ, तपाईँ देख्न सक्नुहुन्छ। यहाँ आलु फ्राई तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँ हाम्रो चाहिँ एकदमै रेगुलर स्टाफ बहिनी हुनुहुन्छ। यहाँ बहिनी तपाईँ हेर्न सक्नुहुन्छ समग्रमा। र कामहरू चाहिँ भइराखेको अवस्था छ। हाम्रो जति पनि यहाँ चाहिँ क्रिसमसको दिन प्रोग्राममा आउनुभएको व्यक्तित्वहरूले खाजाहरू खाइराख्नु भएको तपाईँहरूले देखाउन चाहन्छु। ल ल नमस्कार हजुर, यो खाजापानको बारेमा केही कम्प्लेनहरू छ भने भन्नुहोस्, मिठो छ भने मिठो भन्नुहोस्, के छ?
नमस्कार भाइ। मटर एकदम मिठो छ, अनि त्यो भटुरे रोटी पनि एकदम मिठो छ, एकदम मिठो छ भाइ।
मिठो छ, मिठो छ है। धन्यवाद दिन चाहनुहुन्छ यस दाजुभाई catering.
दाजुभाई क्याटरिङलाई धेरै धन्यवाद मिठो खाना खुवाउनु भएको लागि।
Thank you so much. Happy Christmas है हजुरलाई।
दाजुभाई क्याटरिङ परिवारलाई पनि क्रिसमसको शुभकामना, भाइलाई पनि।
धन्यवाद छ। शुभ नाम के पो भन्नुभयो तपाईँको?
मेरो नाम अञ्जना दास परियार।
ए अञ्जना दास परियार, यहाँको चर्चको पास्टरै हुनुहुन्छ क्या हो?
म पास्टर होइन, मण्डलीको अगुवाई हो, म डिकनेस हो मण्डलीको।
ए पास्टरको नाम अघि के पो भनिदिनु त, ठ्याक्क बिर्सेँ मैले।
हाम्रो मण्डलीको पास्टरको नाम किरण कुमार दास।
ए किरण कुमार दास। ए उहाँ अहिले यहाँ हुनुहुन्न?
किरण कुमार दास हुनुहुन्छ, यता माथि हुनुहुन्छ, माथि एरियामा हुनुहुन्छ।
माथि। ए एकैछिनपछि म प्रयास गरौँला उहाँसँग केही कुरा गर्नका लागि। धन्यवाद छ, thank you so much. ल यतातिर पनि ल यो कार्ड दाजुभाई क्याटरिङहरू कसैलाई चाहियो भनेदेखि पछाडि हाम्रो अनलाइन टिभीदेखि लिएर सबै त्यहाँ च्यानलको नाम छ, सब्सक्राइबहरू गरिदिनु होला है त।
Merry Christmas thank you भाइ। हुन्छ, ए हुन्छ हुन्छ भाइ, हुन्छ, स्योर भाइ, स्योर, म आजै गरिदिन्छु।
ल धन्यवाद छ, thank you so much. यतातिर हाम्रो सरहरूसँग केही कुरा गर्नु पर्यो जस्तो लाग्यो। सर नमस्कार, शुभ नाम हजुर?
हजुर नमस्ते, मेरो कञ्चन रोकाया।
हजुर, घर चाहिँ कता पऱ्यो?
मेरो यतै हो, कुसुन्डीमै हो।
ए कुसुम्पीमा है।
हजुर
ए यहाँ जस आबद्ध हुनुहुन्छ, क्रिस्चियनै हुनुहुन्छ?
हजुर हजुर, म क्रिस्चियनै हो, यही मेरो चर्च हो यो।
हजुर।
हजुर
ए तपाईँकै चर्च?
हजुर, हाम्रै चर्च हो, हाम्रै चर्च हो।
हाम्रै चर्च। अनि कस्तो छ यो खानपिनको, के छ यो खाजा नास्ता कस्तो अवस्था छ?
अहिले चाहिँ हामीले क्यान्टिनबाटको हो, एकदम मिठो लाग्यो, म त थपेर पनि खाएँ। हजुर
थपी थपी खानुहोस् होइन। आज विशेष ह्याप्पी क्रिसमस तपाईँलाई।
हजुर, तपाईँलाई पनि अनि सम्पूर्ण जसले मिडिया हेर्दै हुनुहुन्छ तपाईँहरूलाई पनि क्रिस्टस जन्मिनु भएको उपलक्ष्यमा सबैलाई चाहिँ म एकदमै हार्दिक क्रिसमसको उत्सवको साथै ह्याप्पी क्रिसमस भन्न चाहन्छु।
Thank you so much. ल मिठो माने खानु होला र तपाईँको बिहे वर्तमानदेखि इत्यादि हरेक प्रभाव हाम्रो पर्छ र तपाईँहरूलाई चाहिँ विशेष गरी यो शारीरिक भोजन यो क्याटरिङको आवश्यकता पर्यो भनेदेखि पक्कै पनि सम्झिन सक्नुहुन्छ। तपाईँले एउटा कार्ड पनि म दिन्छु र विशेष गरी यहाँ यो दाजुभाई क्याटरिङ प्लस यो च्यानलको नाम पछाडि पनि लेखिएको छ, हाम्रो अनलाइन टिभी पनि छ होइन, प्लस दाजुभाई क्याटरिङको पनि च्यानल छ। यो अहिले हामी बोलिरहेको चाहिँ दाजुभाई क्याटरिङमा आउँछ है। यो विशेष गरी यो दाजुभाई क्याटरिङको प्रमोटको लागि जति पनि जति काम गरिराखेको कुराहरू चाहिँ हामीले चाहिँ भिडियोमा चाहिँ कैद गरेर चाहिँ होइन, काम गरिरहेको योगदान गरेको कुराहरूलाई चाहिँ हामीले चाहिँ भिडियोमा कैद गरेर राख्छौँ क्या, च्यानल पनि हाल्छौँ।
धन्यवाद। तपाईँ पनि क्रिस्चियन हो?
म क्रिस्चियन त होइन, तर मैले चाहिँ जिम्मा लिएको छु, यो कामहरू जिम्मा लिएको छु।
ए हस् हस्, तपाईँलाई पनि धेरै धन्यवाद।
हस् त, हस् त। तपाईँ खाजा खानुभयो सर? शुभ नाम हजुर?
मेरो तिमिलराज परियार।
ए कहाँदेखि हो तपाईँ?
मेरो घर चाहिँ बर्दिया हो, अहिले आबद्ध यहीँ काठमाडौँमा बसेको छ।
अहिले यतैतिर भइसक्यो। ए अनि आज के विशेष क्रिसमस मान्न आउनुभयो?
आज क्रिसमसको उपलक्ष्यमा हाम्रै यो मण्डली, हाम्रै हो यो चर्च भवन चाहिँ, सबै हामी मण्डली परिवार हो। त्यसैले आज क्रिसमस बडा दिनको उत्सव मनाउनलाई सबैजना आज यहाँ मण्डली परिवार।
भनेपछि अस्ति सौरामा बजेन्द्र सिंह आउनुभएको थियो, प्रफिट बजेन्द्र सिंह, जानुभयो तपाईँ?
होइन, म उता बजरङ्गसिंह आउँदाखेरि म उता थिइनँ, म काठमाडौँकै थिएँ, त्यस कारणले जान पाइएन।
बजेन्द्र सिंह को बारेमा के भन्न चाहनुहुन्छ? उहाँ चाहिँ रियल्ली हो, म गएको थिएँ होइन।
अब खै
उहाँको चाहिँ तपाईँको यो स्टेजमा चाहिँ बिरामी कति 3 वर्षदेखि उठ्नै नसकेको बिरामी पनि उठेर हिँडेको मैले प्रत्यक्ष देखेँ, त्यो वास्तविक लाग्छ तपाईँलाई?
अब यो वास्तविकै चाहिँ भन्ने कुरो सबै कुरो परमेश्वरको योजना र परमेश्वरको then हो होइन। किनभने व्यक्ति कोही पनि महान छैन, सबै कुरो ईश्वरको भरोसा कुरा हो होइन।
भरोसा
उहाँले चाहनुभयो भने चाहिँ असम्भव भन्ने कुरो कुनै पनि चिज छैन के। जिजस क्राइस्ट भन्नुहुन्छ नि स्वयं उहाँ होइन, उहाँले गर्नुभएका सबै आश्चर्य कर्महरू चाहिँ जिजस क्राइस्टले गरेको कुराहरू हो होइन। यसमध्ये तपाईँको अब व्यक्ति बजरङ्ग सिंह त एउटा माध्यम मात्र होइन, गरी सबै परमेश्वरको योजना हो। यदि परमेश्वरले चाहनुभयो भनेपछि सबै कुरो ठिक हुन सक्छ। किनभने परमेश्वरले यस्तो बिमारीहरूलाई निको बनाउन सक्नु भएको छ कि उहाँमाथि भरोसा गर्ने होइन। संसारको मालिक एकमात्र ईश्वर उहाँ हुनुहुन्छ होइन। उहाँले चाहनुभयो भने चाहिँ सबै यो सारा सृष्टि उहाँको हातबाट बनेको होइन। भनेपछि मानिस जाति त एउटा माध्यम हो। उहाँले मानिसलाई आफ्नो प्रतिस्वरूपमा बनाउनु भयो होइन, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि, उहाँले भन्नुभएको छ नि होइन, ए थाकेका र बोझले दबेका हो, म कहाँ आऊ र म तिमीलाई विश्राम दिनेछु होइन। यसै कारणले बज्रसिंह अब भन्ने एउटा होइन भनिन्छ नि, उहाँले गर्नुभयो भन्ने कुरो उहाँलाई जो परमेश्वरले दिएको then र उहाँले होइन परमेश्वरले द्वारा उहाँबाट उहाँको माध्यमबाट भइरहेको काम हो। तर गर्ने त परमेश्वरको हातको कुरा होइन। एकदमै व्यक्तिले चाहने त कोही पनि व्यक्ति पोख्त छैन र व्यक्ति पनि छैन। किनभने यदि ईश्वर चाहनुहुन्छ भने चाहिँ त्यो व्यक्तिद्वारा हुने हो कि। त्यसमाथि हामीलाई
कति वर्ष भयो तपाईँ क्रिस्चियनमा
मेरो त अहिले लगभग 14 वर्ष भयो।
लागेपछि परिवर्तन जेस भएको छ तपाईँको जीवनमा?
मेरो जीवनमा धेरै नै परिवर्तन भएको छ।
अन्तिममा यो भर्खर खाजा खानुभयो दाजुभाई क्याटरिङ मार्फत होइन, सो दाजुभाई क्याटरिङको जुन प्रोपाइटर सुमर मगर पनि उहाँ पनि आफैमा क्रिस्चियन हुनुहुन्छ।
हजुर,
यो खाजाको चाहिँ अवस्था कस्तो थियो त्यसको बारेमा भन्नु।
एकदमै दाजुभाई क्याटरिङलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने खाजा एकदमै मिठो छ, एकदमै राम्रो छ तरिकाले होइन। उहाँहरूले सर्भिस पनि दिनुभएको छ र एकदमै राम्रो लाग्यो। एकदमै बधाई छ उहाँहरूलाई, एकदमै राम्रो छ। यसरी नै सबैजनाले दाजुभाई क्याटरिङलाई एकदमै फलो गरिदिनु होला भन्न चाहन्छु।
Thank you so much है त। ल ह्याप्पी क्रिसमस। अन्त्यमा तपाईँको दिन शुभ रहोस्।
Thank you.
Okay, हामी कुराहरू गर्दैछौँ र तपाईँलाई पनि म कार्ड दिन चाहन्छु, यो दाजुभाई क्याटरिङको कार्ड।
हस्, thank you.
पछाडिपट्टि हाम्रो युट्युब च्यानलहरूको नाम पनि छ, दाजुभाई क्याटरिङ, Bhimra official, Rimpa online TV है त। समग्रमा हामी यहाँ देखाइरहेका छौँ यहाँको जति पनि अब अझै पनि आउन बाँकी नै छन्। अहिले हामी अलिकति सुरुवातकै यो समयमा छौँ। सुरुवातकै समयमा भएको कारणले गर्दाखेरि हामी यहाँ चाहिँ माहौल अलिकति कम नै देखिराखेका छौँ र हामीले भ्याए अनुसार यहाँको जति पनि माहौल बढ्छ त्यो माहौल बढेको माहौलहरू पनि हामी पक्कै पनि खिच्दै नै छौँ। यहाँको अवस्था यस्तो छ। यहाँतिर नानीले खाजा खाँदै हुनुहुन्छ, थोरै खिचौँ है त। ल नमस्कार, शुभ नाम हजुरको?
एलिसिबा।
चिटिक्कै परेर आउनुभयो त। यो कुन ड्रेस हो?
राई।
राई ड्रेस हो? होइन होला, राई ड्रेस त हो र। ल त्यो तपाईँको माथि लगाउनु भएकोलाई के भन्छ ल?
खै शिरफुल होला।
अनि कानमा
खै थाहा छैन, ढुङ्ग्री होला।
यो थेप्चे कि फेप्चेन भन्छ होइन?
खै
अनि यता नाकमा लाउनुको,
फुली।
नाकमा लाउनुको फुली होइन? ल अनि ह्याप्पी क्रिसमस हजुरलाई होइन।
Same to you.
अनि यो खाजा खानुभयो, खाँदै हुनुहुन्छ, कस्तो लाग्यो खाजा?
मिठो।
यो कुन क्याटरिङले चाहिँ विशेष गरी पकाउनु भएको थाहा छ? थाहा भएन? दाजुभाई क्याटरिङ है?
दाजुभाइ।
अँ, दाजुभाई क्याटरिङ होइन। मिठो छ कि नमिठो छ?
मिठो छ।
नमिठो छ भने भन्नुहोस् है, सुधार्नुपर्छ नि त होइन।
अनि मिठो छैन त खाएको।
नमिठो छ भनेदेखि त्यस्तो नमिठो भने सुधार्नुपर्छ। मिठो छ है? ल जानु। कति क्लासमा पढ्नुहुन्छ?
7।
7 क्लासमा। आज बिन्दास रमाइलो होइन क्रिसमसको दिन। घर चाहिँ कहाँ अरे तपाईँको?
बर्खु।
नाम के अरे?
एलिसिबा।
एलिस।
एलिसिबा।
ए ल धन्यवाद छ, thank you so much. ल तपाईँलाई पनि म यहाँ एउटा उपहार दिन्छु। उपहार भनेर त्यस्तो उपहार होइन नि फेरि, यो काम गर्ने उपहार। यो पछाडिपट्टिको च्यानलहरू सब्सक्राइब गर्ने, क्याटरिङहरू तपाईँको बर्थडे पार्टी पर्यो, खानाहरू खाजा खुवाउनु भने यो क्याटरिङले सम्झिने है है। ओके, हामी समग्रमा कुरा गर्दैछौँ यो नानीसँग, राई ड्रेस लगाउनु भएको नानीसँग पनि कुरा गऱ्यौँ, हेर्न सक्नुहुन्छ। र समग्रमा हामी यहाँ अवस्था यस्तो छ। यतातिर खाजा खाँदै हुनुहुन्छ। 30 सेकेन्ड कुरा गरौँ है। ल नमस्कार हजुर। ल हजुर नमस्कार, शुभ नाम हजुरको?
हजुर नमस्कार। मेरो चाहिँ रमिला वर्मा शाखा हो।
अरू केही कुरा गर्दिनँ मैले, यो खाजा कस्तो भयो भन्ने मात्र कुरा गरेँ।
खाजा एकदम मिठो छ अनि हाम्रो लागि बनाएर यसरी धेरै मेहनत गरेर दिनुभएको लागि कुकमेनहरूलाई नि धेरै धन्यवाद भन्न चाहन्छु।
मिठो छ हजुर। यो कुन क्याटरिङले पकाएको थाहा छ?
यो चाहिँ खासै क्याटरिङको नाम चाहिँ थाहा नै भएन।
दाजुभाई क्याटरिङ है?
ए हस्, ल
दाजुभाई क्याटरिङ है। मिठो छ नि हजुर।
मिठो छ।
शुभ नाम हजुरको भन्नुहोस् त।
सङ्गीता तिवारी, इमाडोलदेखि।
कहाँदेखि आउनुभयो? इमाडोलदेखि आउनुभयो।
हजुर,
ए कति वर्ष भयो क्रिस्चियनमा लाग्नुभयो?
भइसक्यो, धेरै वर्ष भइसक्यो।
जीवन परिवर्तन भएको छ, राम्रै भएको छ।
हजुर। हजुर, राम्रै भएको छ।
ल, ह्याप्पी क्रिसमस दुवैजनालाई। र विशेष गरी खाजा मिठो रहेछ नमिठो छ भनेदेखि भन्नुहोस्, त्यसको बारेमा सुधार गर्नुपर्छ होइन, त्यसकै लागि भिडियो बनाएको हो होइन, दाजुभाई क्याटरिङ मार्फत नै। अब समस्या छ, त्यसमा केही प्रब्लमहरू, नुनहरू बढी छ अनि इधर उधर मसलाहरूको अवस्था कम छ भनेदेखि हामीले कम्प्लेन गर्नुहोस्, हामी सुधार्छौँ होइन। त्यो हिसाबले यो दाजुभाई क्याटरिङ तपाईँलाई विभिन्न बिहे व्रतमा दाजुभाइ चाहियो भनेदेखि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। प्लस हाम्रो च्यानलको नाम पछाडिपट्टि छ है, यो च्यानल सब्सक्राइब पनि हानिदिनु होला है। हजुरको शुभ नाम दाइ? आउनुभयो चासो लिएर।
जय मसीह, मेरो नाम तारा तिवारी, म एक चर्चको
जय मसीह। हजुर, ए यही चर्च हुनुहुन्छ। शुभ नाम के भन्नुभयो?
तारा तिवारी, घर मेरो यहीँ इमाडोल ललितपुर।
ए घर चाहिँ कता पर्यो? ए ए ए खाजा खानुभयो तपाईँले?
भर्खर खाइयो।
हजुर
यो विशेष यो केराउको तरकारी एकदम गुड मिठो छ।
हजुर हजुर।
अनि यो पनि एकदमै धेरै मिठो लाग्यो, धेरै राम्रो, एकदम टेस्टी।
भटौरा भटौरा। हजुर
एकजना दाइले भन्दै हुनुहुन्थ्यो, हाम्रो आर्मीको दाइ हुनुहुन्छ, उहाँले भन्दै हुनुहुन्थ्यो आजको चाहिँ एकदमै खानेकुराहरू मिठो छ भनेर भन्नुहुन्थ्यो।
हजुर, धन्यवाद छ। हजुर
अब ठिक छ, एकदम टेस्टी छ।
हजुर,
हामी पछि पछिलाई पनि हजुरहरूलाई फेरि सम्झिन्छौँ,
सम्झिनु होला, बिहे वर्तमानदेखि लिएर पिकनिक प्रोग्रामदेखि लिएर अनेक होइन प्रोग्रामहरू पऱ्यो भने सम्झिनु होला।
हेर्छौँ। हुन्छ, हामी पछि पनि हामी सम्झिन्छौँ तपाईँलाई, नेक्स्ट टाइम पनि हामी कार्ड राख्छौँ, सम्झिन्छौँ।
ए हस्, धन्यवाद। हजुर, Thank you so much. हजुर, ल अब लगभग लगभग हामी भिडियोको अन्तिम अन्तिमतिर पुगिसकेका छौँ र भिडियो धेरै लामो बनाउँदाखेरि पनि ऊ होला, तपाईँले पनि कार्ड छोड्यो है त। ल, समग्रमा सबैजना खाँदै हुनुहुन्छ। के छ बाबु, ह्याप्पी क्रिसमस।
Happy Christmas.
खाजा मिठो छ? ल, thank you so much. ल ल, अब यता एकजना दिदीसँग कुरा गरौँ दिदी। ल नमस्कार हजुर, जय मसीह है।
नमस्कार, जय मसीह।
अनि शुभ नाम के भन्नुहोस् त?
मेरो अनिसा अधिकारी, नुवाकोट।
ए घर चाहिँ कता पर्यो? ए तपाईँ क्रिस्चियन नै हुनुहुन्छ?
होइन, हामी हिन्दू हो।
हिन्दू हो? ए अनि खाना आउनुभयो?
साथीसँग आएको, निम्तो आएर,
निम्तो आयो, खाना आफै आएको त होइन, निम्तो आएर।
निम्तो आएर।
ए ल केही छैन, मिलेर सबै धर्म सबै सम्मान गर्नुपर्छ, हिन्दू क्रिस्चियन सबै मिलेर चाहिँ हामी बस्नुपर्छ होइन, आफ्नो आफ्नो इच्छाको कुरा हो है। सो तपाईँलाई मनपर्छ भने क्रिस्चियनमा आउन नि सक्नुहुन्छ होइन, र राम्रो पनि छ भन्ने कुरा चाहिँ हामीलाई लागिरहेको छ। सो यो खाजा चाहिँ कस्तो लाग्यो?
एकदम राम्रो, मिठो छैन, छैन,
मिठो छ? कम्प्लेन केही छैन, समस्या छैन भन्नुहोस् है। फेरि यो दाजुभाई क्याटरिङले आफैले इन्टरभ्यू लिँदैछ के नराम्रो भन्ने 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 तरिकाले होइन, जे छ त्यो वास्तविक गर्नु पर्यो।
मिठो छ।
मिठो छ? ल धन्यवाद छ है त, ह्याप्पी क्रिसमस तपाईँलाई पनि। ठिक छ नि दिदी खाजा? तपाईँ पनि हिन्दू नै हो?
हजुर, हिन्दू।
ए ल, मिलेर मिलेर बस्नुपर्छ हामी सबै धर्म जात जाति है त। ल, र पक्कै पनि तपाईँहरूलाई पनि म यो कार्डको व्यवस्था गर्छु, एउटा एउटा कार्ड। ए कतातिर पैसा पनि कता कता खस्छ। ल दिनुहोस् त, यो पछाडिपट्टि युट्युबमा सर्च गर्नुभयो भने हाम्रो च्यानलको नाम आउँछ है। त्यो पछाडिपट्टिको च्यानलमा तपाईँहरू बोलेको पनि आउँछ है त। ल ल, ओके, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू माझमा विशेष गरी यहाँको मैले लगभग भिडियो बनाइसकेको छु